संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यो संसार र संसारमा भएका थोकहरूको पछि हामी लागिरह्यौँ भनेलाई चाहिँ नि है, एक दिन सबै कुरा बिति जानेछ, सबै कुरा रित्तिनेछ, सबै कुरा सिद्धिनेछ है। हामीले कुनै कुराहरूको धेरै बढी गरिकन इच्छा चाहना गरेर त्यो कुराहरू प्राप्त गर्लौँ। धनको पछि लाग्ने मानिसले धन प्राप्त गर्न सक्ला, मानको पछि लाग्ने मानिसले मान पनि प्राप्त गर्न सक्ला, पढाइको पछि लाग्ने मानिसले धेरै पढाइ हासिल गर्न सक्ला है। अन्य विभिन्न कुराहरूको पछि पावर हैन, यी कुराहरूको पछि लाग्ने मानिसले पनि त्यो कुराहरू प्राप्त गर्न सक्लान्। तर एक दिन ती सबै कुराहरू बिति जानेछन्। संसारै त बिति जानेछ, हाम्रो यो जीवन त केही समयको मात्रै हो। त्यसकारणले आज ती कुराहरू चाहिँ क्षणिक छन्, तर परमेश्वरको इच्छा पुरा गर्ने मानिस चाहिँ सधैँको निम्ति रहन्छ है। परमेश्वरको इच्छा अनुसार जिउने मानिस, परमेश्वरको इच्छा पालना गरेर अघि बढ्ने मानिस चाहिँ सधैँको निम्ति पितासँगै हुनेछ है। पिताले चाहिँ अनि हाम्रो निम्ति तयार गर्नुभएको ठाउँहरू है, हाम्रो निम्ति साँची राख्नुभएको ठाउँहरूमा तपाईँ र म हुनेछौँ है। त्यस कारणले गर्दा दुई दिनको जीवन या दुई दिनको भोग उपभोगका साधनहरूको पछि लाग्नुभन्दा नि मेरा प्रियहरू, अनन्तको जीवनको पछि लागौँ है। परमेश्वरलाई प्रेम गरेर जीवन जिउँ। परमेश्वरलाई प्रेम गर्ने मानिस चाहिँ सधैँको निम्ति रहन्छ, अनन्त अनन्तको निम्ति रहन्छ।